आज आइपुग्यो।
हजुर, हिजै आएको बाजे, हिजो निक्लेको थिएँ कि बाजे, तपाईँ हुनुहुन्थेन।
यहाँ मेरो अर्को बाजे हो, अर्को बाजे,
ए ए
अर्को बाजे यहाँ चाहिँ। बाजे आशिष ल ढोगे
ए ल ल ल ल ल ल ल ल। ए अब अघि माथि भेटेको थियौँ नि, आज
बाजे हाम्रो।
हजुर।
त देखेको मैले।
यो चाहिँ मेरो अर्को बाजे हो,
ए हजुर, हिजो निक्लेको थियो बाजे हुनुहुन्थेन,
ए
माइला बाजे।
छेमा मात्रै हुनुहुन्थ्यो।
ए त्यही त,
काका छेमा कता हुनुहुन्छ?
ऊ पल्लोपट्टि छ नि, छ है।
ए
ए हुन्छ बाजे, अन्त
हुन्छ काका।
अहिले ठिकै छ त।
सन्चै हुनुहुन्छ?
बुढो भयो अब के गर्नु हो, त्यस्तै छ।
बिचरा
अब आफूसम्म भए बस्नु त भ्याउँदैनौँ होला, आउँदै गर।
हजुर
हुन्छ बाजे,
आउँदै गर्छौँ नि बाजे, बिर्सिँदैन नि। अब हिजो भेटेन बाजेलाई, हामी छिटो आएको थियो कि।
छुट्टी नै मिल्दैन बाजे।
ठिकै छ नि अब।
हिजो आउनु चाहेको थिएँ कि छेमा एक्लै हुनुहुन्थ्यो, अन्त भरे आउँछु भने भरे फेरि त्यत्तिकै भयो हो सबैजना।
ए त्यही त, भोलि फर्किने रहेछ नि।
हजुर बाजे फर्किन्छु।
कालिम्पोङ कहाँनिर बस्छ यिनीहरू? म के गुम्बा
गुम्बाहाटा तिरपाई छ नि माथि, एसयुएमआई स्कुल छ नि, त्यसको माथि हो।
त्यो स्कुल पहिला थिएन नि हामी हुँदा त,
मेरो बाजे यहाँ चाहिँ,
ए हजुर।
पछि बनेको हो नि। अब हामी त तल डुङ्ग्रा रोडदेखि डाइरेक्ट उता पर मानेदेखि पारी यो बस्ती उकालो बालादेखि झरेर उता गएको नि हामी।
ए हजुर।
त्यहाँ त गएको हो, बस्यौँ नि हामी त्यहाँ।
बाजेको आँखा राम्रै छ?
एकपट्टि अलिक बनाएको छ, आज यो राम्रो छैन नि, बनाउनु जानुपर्ने
ए
ए हजुर।
छ।
बाजे कति वर्ष पुग्नुभयो?
अब 82 मारेर 83मा जानु आँट्यो अब।
83 भनेपछि बोजू जतिकै रहेछ है तल।
83।
अँ
ए
अब यो भदौ 17मा चाहिँ देख्छु 83।
83। ए तक्डै हो नि हौ बाजे त अन्त।
कहाँ तक्रा हुन्छ हौ आम्मामामा। अब आँखाले अलिकति काम बिगार्छ र मान्छेको त। आँखा कसरी के भयो भने यो धुवासोमा नि बेसी यो कसिङ्गर अब उहिले त भार हुन्थ्यो कि, भारमा झार्ने हुँदाखेरि यसो भएको नि त।
हजुर। ए हजुर।
भारमा सोर्दै उ गऱ्यौँ कि हो, त्यसले गर्दा कसिङ्गर जस्तो पोलेको जस्तो लाग्यो। दुईपट्टि बोल्नु कि
पुरा मार्नु भयो होला नि त बाजे।
मेरो बाजे
त्यही त अब आँखा आँसु चाहिँ हुन्छ क्या, त्यो त्यस्तै हुन्छ नि।
मेरो माइला बाजे अहिले अस्ति अघि अर्को भिडियोमा चाहिँ तल
ए
अन्त त्यस्तो भयो नि त्यति बेलादेखिको अलिक त्यति बेला बोजू अरू त होइन, बोजू पनि अलिक बिसन्चो बिसन्चो थियो।
मेरो जेठा बाजे हुनुहुन्छ। हाम्रो गाउँमा सबैभन्दा अब वृद्ध अवस्थाको उहाँहरू नै हुनुहुन्छ दुईजना,
अन्त हाम्रो अहिले जाने बुहारी पनि तमासिलो गर्न थालेको थियो।
खालि दुईजना हुनुहुन्छ गाउँमा।
अन्त कसिङ्गर कसै नसार्ने के नहुने भयो, बोजू त पोरो थियो। अलिक सफा गराउन भनेर कसिङ्गरहरू सफा गरेर उ गर्दाखेरि अलिकति लाग्यो, त्यति नै हो।
ए
त्यति बेलादेखिको अलि आँखा उ भयो। यो भारको कसिङ्गर हुन्छ नि, भार हुन्छ नि, त्यो कसिङ्गर सोर्दाखेरि अलिकति केमा हुँदो रहेछ हौ, त्यो भयो होला जस्तो लाग्यो।
ए हजुर। हजुर हजुर।
त्यो सोरसार गरी हिँड्ने, त्यो भार बनाएको थियो नि त्यहाँ, भारले गएको थियो त्यो उ गर्दा सफा गर्दा नि कसिङ्गर।
ए हजुर।
बाजे त तगडै हुने हो नि त यतिको त।
खै के भन्नु हो, अघि माथि थियो छ, यो उँधोपट्टि थियो, म त चिनिनँ पो। अब डाइरेक्ट बाटो मात्रै हेरेँ, आँखा एउटा मात्रै देख्छु हो, एउटा त राम्रो देख्दिनँ।
हजुर।
आएँ यसो हेरेँ, ए त्यहाँको भनेर ओह्रालो झरेँ। बुहारी नातिनी त भेटेर यता पसेको नि।
हजुर। हजुर।
बाजेले त मलाई माथिकै सोचेछ है, माथिल्लो गाउँकै।
होइन, म त माथिल्लो गाउँको होइन, म यो कुन चाहिँ वीरगाउँको आएको होला भने नि। अब थुप्रो थियो वीरगाउँको नानीहरू पनि थियो नि, आएको होला भने नि।
हजुर।
ए भन्दा बाजे भनेर बोलाएको थिएँ नि त।
बोलायो। अन्त त्यति बेला पो यसो सोचेँ, ए यो पो रहेछ भनेर आइगएँ फेरि। म त छिटो छिटो फिङ्गर गरेँ ओरेर त्यहाँ उयो त हो, अलिक के केहरू गरेर एकछिन ओह्रालो झरिहालेको नि।
बाजे खाना भयो?
ए
हजुर अहिले त खाएको छैन, अब एकताल
खाना खानुभयो? हजुर। ए अब एकछिनमा?
ए
ए जो।
जाउँ पर जाउँ पर।
पल्लोपट्टि बाजेसँग फोटो खिचिराख्छु ल बाजे।
ल ल ल।
आउन खिच्नु।